निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत सोधिने केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। आउनुहोस् भिडियोमा हेरौँ है त। प्रश्न नम्बर 1, विद्यार्थीले प्राप्त गरेको उपलब्धिलाई निश्चित मानकका आधारमा अक्षर लेटरमा अङ्कन गर्ने वा स्तर छुट्याउने प्रक्रियालाई के भनिन्छ? Option A letter grading, option B grading, option C alternative grading, option D सापेक्षिक ग्रेडिङ। अप्सन ए चाहिँ सही उत्तर रहेको छ लेटर ग्रेडिङ। प्रश्न नम्बर 2, नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हकलाई कुन धारामा समावेश गरिएको छ? अप्सन ए धारा 30, अप्सन बी धारा 31, अप्सन सी धारा 32, अप्सन डी धारा 33। अप्सन बी चाहिँ सही उत्तर रहेको छ धारा 31। प्रश्न नम्बर 3, मनोविज्ञानमा वृद्धि भन्नाले के बुझाउँछ? अप्सन ए मानव विकास क्रम, अप्सन बी व्यक्तिमा देखा पर्ने गुणात्मक र परिमाणात्मक परिवर्तन, अप्सन सी व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, अप्सन डी व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन। अप्सन सी चाहिँ सही उत्तर रहेको छ व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तनलाई चाहिँ मनोविज्ञानमा वृद्धि भनिन्छ र यसलाई केही कुरा समेट्ने कोसिस गरेको छु यहाँ। मानवमा देखा पर्ने गुणात्मक परिवर्तनलाई विकास भनिन्छ। गुणात्मक परिवर्तनलाई चाहिँ विकास भनिन्छ। जस्तै संवेगात्मक अवस्था, मानसिक अवस्था, भाषिक, चारित्रिक सम्पूर्ण क्षेत्रमा देखिने परिवर्तनलाई चाहिँ विकास भनिन्छ भने उचाइ, तौल, शरीरको अनुपात, आकार, शरीरको अङ्ग आदिमा देखिने परिवर्तनलाई चाहिँ वृद्धि भनिन्छ। ओके, लागौँ प्रश्न नम्बर 4 तर्फ। कम्प्युटरमा प्रयोग हुने ROM रोमको पुरा रूप के हो? Option A read only memory, option B read over memory, option C read other memory, option D read out of memory. Option A चाहिँ सही उत्तर रहेको छ रिड ओन्ली मेमोरी। प्रश्न नम्बर 5, शिक्षक पदका लागि बढुवाको सिफारिस उप चित्त नबुझ्ने उम्मेद्वारले बढुवा नामावली प्रकाशन भएको मितिले कति दिनभित्र कहाँ उजुरी गर्न सक्नेछ? अप्सन ए 70 दिनभित्र शिक्षक सेवा आयोगमा, अप्सन बी 15 दिनभित्र शिक्षक सेवा आयोगमा, अप्सन सी 30 दिनभित्र शिक्षक सेवा आयोगमा, अप्सन डी 35 दिनभित्र शिक्षक सेवा आयोगमा। अप्सन डी चाहिँ सही उत्तर रहेको छ 35 दिनभित्र शिक्षक सेवा आयोगमा। र यस सम्बन्धी पनि केही जानकारी समेट्ने कोसिस गरेको छु। यदि उजुरी झुटो ठहरिएमा उजुरी पछि हुने बढुवामा त्यस्तो उजुरीकर्ताको पहिलो पटकको उजुरी भए 2 अङ्क र दोस्रो पटकको उजुरी भए 3 अङ्क घटाइनेछ यदि उजुरी चाहिँ झुटो ठहरिएको खण्डमा। प्रश्न नम्बर 6, प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, सहभागी हुने र सामूहिक सौदाबाजी गर्ने हक कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए श्रमको हक, अप्सन बी सम्पत्तिको हक, अप्सन सी उपभोक्ताको हक, अप्सन डी रोजगारीको हक। अप्सन ए चाहिँ सही उत्तर रहेको छ श्रमको हक। प्रश्न नम्बर 7, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत शिक्षा 1-8 का लागि कतिवटा सक्षमता राखेको छ? अप्सन ए 10वटा, अप्सन बी 11वटा, अप्सन सी 12वटा, अप्सन डी 13वटा। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 12वटा। प्रश्न नम्बर 8, तलका मध्ये इनपुट डिभाइस कुन हो? Option A printer, option B speaker, option C monitor, option D keyboard. Option D चाहिँ सही उत्तर रहेको छ किबोर्ड। प्रश्न नम्बर 9, पूर्व बाल्यावस्था भन्नाले कुन उमेर समूहलाई जनाउँछ? अप्सन ए जन्मपछिको 2 हप्तादेखि 2 वर्षसम्मको अवस्था, अप्सन बी जन्मपछिको 2 हप्तासम्मको अवस्था, अप्सन सी 2 वर्षदेखि 6 वर्षसम्मको अवस्था, अप्सन डी 6 वर्षदेखि यौवन परिपक्व नहुन्जेलसम्मको अवस्था। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 2 वर्षदेखि 6 वर्षसम्मको अवस्था। प्रश्न नम्बर 10, बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, यो भनाइ कसको हो? Option A Froebel, option B John Dewey, option C Rousseau, option D Plato. Option C चाहिँ सही उत्तर रहेको छ रुसो। प्रश्न नम्बर 11, स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाको पहिलो चरण कुन हो? अप्सन ए उद्देश्य निर्धारण, अप्सन बी आवश्यकताको पहिचान, अप्सन सी विषयवस्तुको छनौट, अप्सन डी शिक्षण प्रक्रिया। अप्सन बी चाहिँ सही उत्तर रहेको छ आवश्यकताको पहिचान।
प्रश्न नम्बर 12, पाठ्यक्रम एक दौडको मैदान हो, यो पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? अप्सन ए सङ्कुचित अर्थ, अप्सन बी शाब्दिक अर्थ, अप्सन सी व्यापक अर्थ, अप्सन डी परम्परागत अर्थ। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शाब्दिक अर्थ। प्रश्न नम्बर 13, विद्यालयमा अध्यापन गराउने पाठ्यपुस्तकको मुद्रणीय प्रति प्रिन्टिङ रेडी कपी PRC कसले तयार गर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन सी जनक शिक्षा सामग्री केन्द्र, अप्सन डी क र ग दुवै। अप्सन ए चाहिँ सही उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 14, गाउँ शिक्षा समितिमा कतिजना सदस्य हुन्छन्? अप्सन ए 5 जना, अप्सन बी 7 जना, अप्सन सी 3 जना, अप्सन डी 11 जना। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 7 जना। प्रश्न नम्बर 15, स्त्री र पुरुष बीचको जैविक भिन्नतालाई के भनिन्छ? अप्सन ए लैङ्गिक भेदभाव, अप्सन बी सामाजिक लिङ्गभेद, अप्सन सी लिङ्गभेद, अप्सन डी महिला र पुरुष छुट्याउने आधार। अप्सन सी चाहिँ सही उत्तर रहेको छ लिङ्गभेद। प्रश्न नम्बर 16, एउटा शिक्षकले एउटै कक्षामा मात्र शिक्षण गर्दछ भने त्यस्तो शिक्षण व्यवस्थालाई के भनिन्छ? अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी विषय शिक्षण, अप्सन डी बहुविषय शिक्षण। अप्सन ए चाहिँ सही उत्तर रहेको छ कक्षा शिक्षण। प्रश्न नम्बर 17, सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कम्तीमा कति पिरियडको कक्षा लिनुपर्नेछ? Option A 14 period, option B 20 period, option C 24 period, option D 28 period. Option C चाहिँ सही उत्तर रहेको छ 24 पिरियड। प्रश्न नम्बर 18, नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 2.82%, अप्सन बी 0.01%, option C 0.3%, option D 0.2%। Option C चाहिँ सही उत्तर रहेको छ 0.3%। प्रश्न नम्बर 19, निर्णयात्मक मूल्याङ्कनका साधनमा कुन पर्दछ? अप्सन ए एकाइ परीक्षा, अप्सन बी त्रैमासिक परीक्षा, अप्सन सी अर्धवार्षिक परीक्षा, अप्सन डी वार्षिक परीक्षा। अप्सन डी चाहिँ सही उत्तर रहेको छ वार्षिक परीक्षा। प्रश्न नम्बर 20 र आजको अन्तिम प्रश्न रहेको छ, सिकाइ भन्नाले केलाई जनाउँदछ? अप्सन ए भाषिक परिवर्तन, अप्सन बी शारीरिक परिवर्तन, अप्सन सी व्यवहारमा परिवर्तन, अप्सन डी ज्ञान र बोलीमा परिवर्तन। अप्सन सी चाहिँ सही उत्तर रहेको छ व्यवहारमा परिवर्तन। ओके, यसरी नै आज पनि 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.